काठमाडौँ रिङ रोड नै नेपालको पहिलो रिङ रोड हो। रिङ रोडमा चरणबद्ध रूपमा विभिन्न सुधारका कामहरू भएका छन्। यसै क्रममा ललितपुर महानगरपालिका र नेपाल विद्युत प्राधिकरणले 60-40% को अनुपातमा लागत साझेदारी गर्दै यस रिङ रोडको ललितपुर महानगरपालिका क्षेत्रमा पर्ने 7.9 किलोमिटर लम्बाइको बालकुमारी सानेपा खण्डमा स्मार्ट स्ट्रिट लाइट जडान सम्पन्न भएर परीक्षण भएको छ। यस खण्डमा 1337वटा अत्याधुनिक सडक बत्तीहरू जोडिएका छन्। ठाउँ अनुसार 11 मिटर, 8 मिटर, 7 मिटर अग्ला पोलहरू राखेर बत्ती जडान गरिएको छ। त्यसैगरी मुख्य चोकहरूमा 65वटा मिनी मास्ट जडान गरिसकिएको छ भने दुईवटा स्थानमा 16 मिटर अग्ला पोलमा हाई मास्ट लाइट पनि जडान गरिनेछ। यस योजनामा सडक विभागले पनि 3 करोड सहयोग गरेको बताइएको छ। यी बत्तीहरूले रात्रिकालीन दुर्घटना कम गर्न र चक्रपथलाई उज्यालो बनाउँदै रात्रिकालीन यात्रालाई सहज र सुरक्षित बनाउने विश्वास गरिएको छ। कलङ्की कोटेश्वर खण्डमा भएका अन्य सुधारहरूमा विभिन्न स्थानहरूमा पैदलयात्रीहरूको सुरक्षाका लागि आकाशे पुल, विभिन्न आवश्यक स्थानहरूमा traffic light, zebra crossing, lane marking, सडक हरियालीकरण तथा सौन्दर्यीकरण लगायतका थुप्रै सुधारहरू भएका छन्। ललितपुर र काठमाडौँ महानगरपालिकाले पनि चाबेलदेखि गौशाला खण्डमा 65.1 अर्ब रुपैयाँ लागतको अत्याधुनिक दुई तले डबल डेकर भूमिगत सुरुङमार्ग बनाउने योजना अघि सारिएको देखिन्छ। यसलाई सन् 2050सम्म काठमाडौँको यातायात व्यवस्था सुधार्ने दीर्घकालीन रणनीति अन्तर्गत समेटिएको योजना हो। पशुपति क्षेत्रको पुरातात्विक र सांस्कृतिक संवेदनशीलताका कारण यहाँ सडक चौडा बनाउन अथवा फ्लाइओभर बनाउन पनि मिल्दैन। त्यसैले यहाँ सुरुङमार्ग बनाउनु नै बेस्ट अप्सन देखियो। यहाँ 1563 मिटर लम्बाइको सुरुङमार्ग बनाउन काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजनामा समावेश गरिएको छ। पूर्वाधार विकास मन्त्रालय र जाइकाको अध्ययनले यहाँ डबल डेकर सुरुङमार्ग प्रस्ताव गरेको हो। सुरुङको माथिल्लो तलाबाट गाडीहरू गौशालाबाट चाबेलतर्फ अनि तल्लो तलाबाट चाबेलबाट गौशालातर्फ गुड्नेछन्। दुवै तला दुई दुई लेनको रहनेछ भने इमर्जेन्सी स्केप टनेल पनि रहनेछ, जुन आपतकालीन अवस्थामा प्रयोग हुनेछ। टिबीएम मसिनको प्रयोग गरेर यहाँ सुरुङ बनाइनेछ। निर्माण अवधिमा पनि अहिलेको सडक यथावत रहनेछ। योजना अहिले प्रारम्भिक प्रस्ताव र सिफारिसको चरणमा रहेको छ। त्यसैगरी नारायण गोपाल चोकदेखि चप्पल कारखानातर्फको 700 मिटर लम्बाइको सडक खण्डमा पनि सडक विभागले 25 करोड खर्चेर 8 लेनमा विस्तार गरिसकेको छ। कालोपत्रेसँगै road median, lane marking, road side marking, zebra crossing, divider तथा रेलिङ लगायतको निर्माणले सडक व्यवस्थित तथा आकर्षक देखिएको छ। यो खण्डलाई पनि कलङ्की कोटेश्वरकै मापदण्डमा विस्तार गरिएको जनाइएको छ। यसपछि चप्पल कारखानादेखि धोबीखोला पुलसम्मको 1.2 किलोमिटर सडक खण्ड पनि विस्तारको तयारी भइरहेको छ। कलङ्की वसुन्धरा खण्डको विस्तार तथा सुधारका लागि पनि नेपाल सरकार र चीन सरकार बीच सम्झौता भइसकेको छ। यहाँको 8.2 किलोमिटर खण्डको काम अब द्रुत गतिमा अघि बढ्दैछ। यस खण्डको निर्माण लागत 11 अर्ब रुपैयाँ रहने जनाइएको छ। यस खण्डमा साइट क्लियरेन्सपछि सर्भिस लेन निर्माण कार्य नेपाल पक्षले गरेको छ भने अब मुख्य सडकको 8 लेन र पुलहरूको काम चिनिया पक्षले गर्नेछ। डिजेबिलिटी फ्रेन्डली पेडिस्टेरियन ब्रिजहरू पनि बन्नेछन्। फुटपाथ, स्ट्रिट लाइटहरू पनि जडान गरिनेछन्। 560 मिटर लम्बाइको फ्लाइओभरले बस पार्कबाट सवारीहरूलाई मुख्य सडकसँग जोड्नेछ। यसरी यी सबै निर्माण कार्यहरू सम्पन्न भए पश्चात काठमाडौँ रिङ रोड थप व्यवस्थित र सुविधायुक्त बन्नेछ।